अहिले भर्खरै म घटनास्थलमा आएको छु। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 सिखरे भलाचौर सिखरे राजु श्रेष्ठको घरमा भर्खरै आगो लागि भएको छ। यो कटेरोबाट सुरु भयो जस्तो लाग्छ आगो चाहिँ। भर्खरै 1-1.5 घन्टा भएको अवस्था छ र आगो लागेको अवस्थामा मानिसको क्षति चाहिँ भएको छैन र जनधनको क्षति चाहिँ भइसकेको अवस्था छ। र पनि गाउँलेको स्थानीय बासिन्दाको एकदम जोरदार सहयोगले गर्दा अहिले आगो चाहिँ नियन्त्रणमा आइसकेको छ र अझै पनि वस्तुहरू बाख्राहरू जस्तै गोठमा चाहिँ जले जस्तो अहिले अनुमान छ। हेर्न सक्नुहुन्छ स्थानीय बासिन्दाको एकदम चाहिँ सहयोग छ र त्यसै गरी अहिले आगो निभाइसक्नु भएको छ। उहाँहरूले चाहिँ घरमा पनि आधी घर पनि जलेर नष्ट भएको छ भने कटेरो चाहिँ हेर्न सक्नुहुन्छ, कटेरो चाहिँ पुरै जलेर नष्ट भएको छ। भित्र जनधन घाँस दाउरा यस्ताहरू धेरै जलेको अवस्था छ। स्थानीय बासिन्दाहरूको पनि एकदम सहयोग रहेको छ भने हामी अहिले आइसकेको अवस्थामा छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ उपल्लो तालो हो। अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ पुरै जलेर नष्ट भएका छन् सामानहरू, दाउराहरू। यसै गरी अहिले आधी सामान चाहिँ रहेको अवस्था छ भने घरको पूर्व साइडतिर चाहिँ पुरै जलेर नष्ट भएको छ। हामी देख्न सक्छौँ, हेर्न सक्नुहुन्छ उपल्लो तालासम्म यस्तो भएको अवस्था छ भने यो चाहिँ कटेरो हो। कटेरोको नजिकै छ घर पनि, त्यसैले गर्दा धेरै क्षति भएको छ घरमा चाहिँ। अहिले स्थानीय बासिन्दाले चाहिँ धेरै सहयोग गरेको चाहिँ हामीले देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ तपाईँ। पाइप पानी चाहिँ एकदम पानी परेको अवस्था थियो आज र पानी परेको अवस्थामा पनि यति ठुलो आगो लागेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट पनि हामी हेर्न सक्छौँ यस्तो अवस्थामा छ घर चाहिँ पुरै। यो बरन्डा छ होइन, बरन्डा पनि सबै जलेर नष्ट भएको छ। एकदमै सहयोग रहेको छ स्थानीय बासिन्दाको भने घरमा एक्कासी अब पानी आएको अवस्था थियो, त्यो बेलामा चाहिँ कसले आगो लाग्यो भने कसले आगो लागेको भनेर चाहिँ अहिले खुल्न सकेको छैन। स्थानीय बासिन्दाको चाहिँ एकदम धेरै सहयोगको कारणले अहिले प्रशासन पनि आइसकेको अवस्था छ। गुल्मी दरबार गाउँपालिका को प्रहरी चौकीबाट आइसक्नु भएको छ भने स्थानीय बासिन्दाको एकदम घुइँचो लागेको छ। अहिले सहयोगको चाहिँ भावना देखेका छौँ हामीले, सबैजनाले सहयोग गर्नुभएको छ। सामानहरू लथालिङ्ग छन् भने अब बाख्राहरू चाहिँ मरेको अवस्था शङ्का मानिएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ अहिले भर्खरै यो कटेरो चाहिँ चेतेर चाहिँ गाह्रोमा अब त्यो दलिनहरू चाहिँ जलेर नष्ट भएको छन्। मानिसहरूले एकदम सहयोग गर्नुभएको छ। हेर्न सक्नुहुन्छ तपाईँ, मानिसहरूको एकदम घुइँचो लागेको अवस्था छ। अब यो चाहिँ कटेरो भयो अनि यो कटेरोबाट जोडिएर चाहिँ घरमा सल्केको छ। अनि पानी परेको अवस्थामा चाहिँ कसरी आगो लाग्यो त हामी अहिले खुलाउन सकेका छैनौँ। एकछिनपछि पक्कै पनि जानकारी हुनेछ। यो हो कटेरो, यहाँबाट चाहिँ आगो सल्किएको शङ्का लाग्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ यो कटेरोको घाँसबाट चाहिँ आगो लागेको, केटाकेटीले आगो लागेको हुन सक्ने शङ्का मानिएको छ अहिले यहाँनिर। अहिले लगभग आगो चाहिँ नियन्त्रणमा आएको देख्न सक्छौँ हामी। पनि तल्लो भाग चाहिँ ठिकै छ होइन, माथिल्लो तलाबाट चाहिँ आगो लागेको शङ्का मान्न सक्छौँ हामीले। माथिल्लो तला अनि आधी घर चाहिँ जलेर नष्ट भएको छ। दुःख लाग्दो घटना भएको छ आज। र मानिसहरूको चाहिँ क्षति भएको छैन र अरू चाहिँ घाँस दाउरा वस्तुहरू पनि अलिअलि जलेको शङ्का लाग्छ। घाँस दाउरा अनि घर चाहिँ धेरै क्षति भएको हामी देख्न सक्छौँ।